हेलो साथीहरू, अनि के छ हाम्रो साथीहरू खबर? सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने लागेको छ र म पनि सन्चै नै छु भन्न चाहन्छु। र साथीहरू, यो बिरालो चाहिँ मैले भनिहालेँ नि साथीहरू, खोइ कसको हो क्या साथीहरू, अथवा जङ्गली बिरालो हो कि खोइ कहाँदेखि आएर यो चाहिँ हाम्रो घरमा चाहिँ बच्चा जन्माएको छ है साथीहरू। र तपाईँलाई योभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईँलाई जानकारी दिएको थिएँ साथीहरू। र अहिले चाहिँ यति साह्रो खेल्ने भइसक्यो क्या साथीहरू, उसको बच्चा पनि आज लगभग 6-7 दिन जति भयो होला कि साथीहरू, अलिक कुद्ने भइसकेको छ है साथीहरू। नत्र चाहिँ यही भित्र मात्रै बसिरहेको थियो। अहिले चाहिँ यो बिरालो खासै डराउँदैन क्या साथीहरू मसँग। अब सुरु सुरुमा चाहिँ अब कसको बिरालो कसको बिरालो हो नि त, अनि मदेखि डराउँथ्यो कि साथीहरू, अहिले चाहिँ खासै डराउँदैन क्या साथीहरू यो बिरालो चाहिँ।
हेर्नु न साथीहरू, उसको आमा चाहिँ यस्तो गरेर सुतिरहेको छ, ऊ चाहिँ खेल्नु भन्छ कि साथीहरू। उसको आमा चाहिँ अलिक बिरामी बिरामी छ जस्तो लागिरहेको छ क्या साथीहरू मलाई चाहिँ। अब किनभने केही पनि खाँदैन नि त, अनि खोइ कति दियो भातहरू दिएको, अनि दुधसँग पनि एकचोटि लिएर चाहिँ दुध दहीसँग पनि मुछेर दिएको कि खाना, र पनि खाएन क्या साथीहरू। अनि अहिले पनि यो बिहान बिहान भयो नि त साथीहरू, अहिले भर्खर भर्खर आएको क्या साथीहरू। रातभरि एक्लै थियो क्या साथीहरू त्यो। अनि अहिले चाहिँ उसको आमा कहाँदेखि आयो नि त साथीहरू, अनि यता र उता कुदेको कुदेको छ ऊ, हेर्नु न, भर्खर आएको क्या साथीहरू। उसको आमा चाहिँ भर्खर आएको, खै अहिले भर्खर कति 7-8 बज्दैछ नि त साथीहरू। अनि देखि हेर्नु त भर्खर आएको साथी, रातभरि एक्लै बस्छ होइन, अनि बेलुकादेखि गएपछि अहिले भर्खर भर्खर आउँछ साथीहरू। अनि उसको आमा चाहिँ खै कहाँ गएर जान्छ, रातभरि हराउँछ, यो के भएको होला, प्रायः रातभरि हराइरहेको हुन्छ क्या साथीहरू, यो कहाँ जान्छ होला, एक्लै छोड बिचरा रातभरि रातभरि त्यो बिचरा सुत्दैन पनि होइन, अब दिनभरि सुतेको हुन्छ नि त, गलेको हुन्छ। अनि रातभरि रातभरि कहाँ गएर उसको आमा चाहिँ आउँछ, ऊ चाहिँ सुत्दै सुत्दैन रातभरि, दिउँसो पनि यसरी। अनि दिक्क लगाउँछ एक त, त्यही भएर पनि गएको होला क्या साथीहरू। रातभरि अब दिक्क दिनभरि दिक्क लगाउँछ नि त यसरी नै। र अब यो दिनभरि यसरी नै बसिरहन्छ, कहीँ जाँदैन। अनि फेरि बेलुका भइसकेपछि फेरि जान्छ क्या साथीहरू। यो चाहिँ यो मलाई लाग्छ यो कसैले पनि पालेको चाहिँ होइन क्या यो बिरालो साथीहरू। पालेको सुरु सुरुमा चाहिँ साह्रै डराउँथ्यो होइन, कुट्छ होला भनेर अनि डराउँथ्यो, अनि बाहिर निक्लिँदैन थियो। अचेल चाहिँ अब यो बानी भयो नि त, म पनि बोलाउँछु अनि आउँछ क्या साथीहरू। नत्र सुरु सुरुमा चाहिँ अब कति साह्रो डराउँथ्यो क्या, मलाई देख्ने बित्तिकै डराउँथ्यो। अनि उसको बच्चा के गर्छ कि भन्ने लाग्थ्यो होला नि त, अनि डराउँथ्यो। अब अहिले चाहिँ खासै डराउँदैन, बोलाउँछु, बोलाउँदा पनि आउँछ। के भएको यो बिरालो चाहिँ? यसरी दिनभरि अब यिनीहरूको यत्तिकै हो, दिनभरि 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 अब यिनीहरू चाहिँ यत्तिकै बसिरहन्छ। यसको आमा पनि कहीँ जाँदैन, अनि यो पनि बसिरहन्छ, यसरी खेल्छ वरिपरि। उसको आमाको अहिले त निकै हिँड्ने भएको छ नि त, अब निकै दिन भयो नि त, अनि निकै हिँड्ने भएको छ क्या उसको बच्चा पनि। अनि यता र उता यता र उता कुदिरहन्छ। उसको माउ चाहिँ दिक्क पनि लाग्नु होला नि त, त्यही भएर त राति कहाँ गएर बिहान मात्रै आउँछ साथीहरू। उसको बच्चा एउटा मात्रै छ क्या साथीहरू, फेरि कति फेरि ज्ञानी पो छ त्यो बच्चा पनि, त्यस्तो खालको उयो छैन क्या, त्यो कराइराख्दैन। उसको आमा गए पनि कराउँदैन, बसिरहेको छ एक्लै चुपचाप। उसको आमा नहुँदा त बरु चुपचाप बस्छ, उसको आमा हो भने चाहिँ यता र उता कराउँछै कराउँदै निक्लिन्छ क्या साथीहरू। तर उसको आमा चाहिँ छैन भने चाहिँ त्यो भित्र गएर बसेको बसै गर्छ, भित्र कुनामा गएर बसिरहन्छ। अनि उसलाई पनि थाहा हुँदो रहेछ कि बिहान चाहिँ आउँछ भनेर, अनि बिहान चाहिँ बाहिर आफै निक्लिन्छ। ल है साथीहरू, हेर्नु है साथीहरू, यस्तो छ साथीहरू हाम्रो चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, अब यिनीहरू यस्तै हो साथीहरू।
साथीहरू, यो अब कसैको घरको भए त साथीहरू अब त पालेको भए साथीहरू है, यो त अब हिँड्ने भयो नि त अब साथीहरू, 6-7 दिन जति नै भयो बच्चा हिँड्ने भयो, लगेर जान्थ्यो होला नि त साथीहरू होइन। अब कसैले पालेको भने त अब त्यहाँनिर गएर लग्थ्यो होला साथीहरू होइन, लगेको छैन कि साथीहरू। अनि यो अब यतैतिर कता कतातिर नै अब डुली हिँड्ने होला क्या साथी यो बिरालो चाहिँ। अनि त्यही भएर पनि यसले लगेको छैन, नत्र आफ्नो घर लान्छ नि त साथीहरू। अब त हिँड्ने भयो अलिअलि भए पनि होइन, लाँदैन क्या साथीहरू। अनि त्यही भएर पनि यो अब जङ्गलतिर यताउता गाउँतिर डुली हिँड्ने खालको बिरालो जस्तो लाग्छ साथीहरू मलाई चाहिँ। अनि माया पनि लाग्यो क्या साथीहरू। अघि मैले भने नि साथीहरू, सुरु सुरुमा त एकदमै डराउँथ्यो मदेखि होइन साथीहरू। अनि उसको बच्चाले गर्दा चाहिँ लुत्रुक्क पर्थ्यो क्या साथीहरू, नत्र एकदमै डराउँथ्यो होइन। अनि भात दिएको सुरु सुरुमा भात पनि खाएन क्या साथीहरू। अब अहिले चाहिँ अलिअलि भात खान्छ, नत्र खाँदैन क्या साथीहरू। अनि यो चाहिँ खास चाहिँ बेलुका 6 बजीखेर जान्छ कि साथीहरू। अनि गइसकेपछि चाहिँ एकैचोटि यो बिहान 6 बजी अथवा उज्यालो उज्यालो हुने बेला मात्रै आउँछ क्या साथीहरू यो बिरालो। अनि मलाई चाहिँ अचम्म लागेको साथीहरू होइन, अब रातभरिसँग चाहिँ अब बिरालोको बच्चा चाहिँ एक्लै बस्छ होइन। अनि ऊ चाहिँ कहाँ कहाँ डुलेर अथवा कहाँ गएर आउँछ साथीहरू राति राति चाहिँ। मलाई चाहिँ त्यही अचम्म लागेको क्या साथीहरू। उसको बच्चाको माया पनि नलागेको हो कि राति चाहिँ होइन। अनि दिउँसो फेरि दिउँसोभरि बसिरहेको हुन्छ क्या साथीहरू, यसरी सुतिरहेको हुन्छ, सँगै सुतिरहेको हुन्छ होइन। अनि रात पर्ने बित्तिकै कहाँ गएको गएको क्या साथीहरू, धेरै टाढो हो कि अब गएको हो कि अब आउँदै आउँदैन। म 12-1 बजीसम्म यसो पिसाब फेर्नु निक्लिँदाखेरि पनि होइन साथीहरू, अनि बच्चा मात्रै हुन्छ क्या साथीहरू, ऊ त्यो कुनामा बसिरहेको हुन्छ। अनिदेखि म मेरो खुट्टाको चाला सुनेपछि चाहिँ बा हो कि आएको कि भनेर यसो आँखाहरू हेर्छ, अनि यसो बाहिर निक्लेर हेर्छ, अनि नभएपछि फेरि तिनेर गएर अनि सुत्छ क्या साथीहरू। अनि त्यही हो साथीहरू होइन। अनि माया पनि लाग्यो। अब उसको बच्चा पनि कस्तो क्या ज्ञानी जस्तो छ, कराउँदैन क्या साथीहरू। राति अब एक्लै हुँदा पनि कराउँदै कराउँदैन, अलिकति पनि कराउँदैन साथीहरू, छ कि छैन वास्ता पनि हुँदैन साथीहरू। अनि बिहान आइसकेपछि चाहिँ अब रातभरिको भोको हुन्छ होला नि त, अनि यसरी नै सुतेर अनि खान्छ क्या साथीहरू। त्यही भएर पनि खोइ अब अचम्मै लागिरहेछ साथीहरू होइन। अब हुन त घरमा कसैको बिरालो आएर बच्चा जन्माउँदाखेरि राम्रो हुन्छ कि राम्रो हुँदैन त्यो पनि थाहा छैन साथीहरू। र पनि मलाई चाहिँ यो बच्चाको नै माया लाग्यो क्या साथीहरू। फेरि एउटा मात्रै बच्चा छ नि त, अनि त्यही भएर पनि फेरि एकदमै ज्ञानी छ क्या साथीहरू, कराउँदैन क्या साथीहरू। अहिलेसम्म चाहिँ त्यस्तो कराएर यताउता पनि कहीँ जाँदैन। उसको त्यो बट्टाभित्र भनौँ यहाँ त्यो राखेको कार्टुनभित्रदेखि खास चाहिँ बाहिर पनि अहिलेसम्म चाहिँ गएको छैन क्या साथीहरू। अनि त्यही भएर पनि राम्रो छ क्या साथीहरू, ज्ञानी पनि छ साथीहरू। अनि उसको आमा हुँदा मात्रै यताउता कुद्छ, नत्र त त्यो कार्टुन बाहेक कतै पनि जाँदैन। उसको आमा छ भने चाहिँ यताउता होइन हिँड्नु पनि सिकेको होला नि त, अनि यताउता कुद्छ क्या साथीहरू उसको आमा हुँदा चाहिँ। अनि टाढो जानु बित्तिकै फेरि उसको आमाले चाहिँ घाँटीमा च्याप्पै पक्रेर लिएर त्यहीँभित्र राख्छ क्या साथीहरू। घरिघरि टाढो जानु खोज्छ नि त, उसको बच्चा पनि अब लर्खराउँदै हिँड्छ, अब भर्खर भर्खर जन्मेको त हो। अनि टाढो गयो भने चाहिँ अनि कति माया गर्छ, माया चाहिँ साह्रै माया गर्छ यो बिरालोले उसको बच्चालाई चाहिँ। अनि ऊ चाहिँ कति भोकाएको जस्तो कहिले भुँडी स्याप्पै पारेर आउँछ। अन्तखेरि भातहरू अहिले चाहिँ भर्खर भर्खर अलिअलि भात खान्छ क्या साथीहरू, त्यस्तो धेरै भातै खाँदैन अहिले पनि। त्यही भएर नि कस्तो माया लाग्छ क्या साथीहरू। अब यो पनि सुत्केरी नै छ हो नि त साथीहरू, अनि उसलाई पनि खानु मन लाग्दैन होला साथीहरू होइन। र पनि अब म चाहिँ भात चाहिँ दिन्छु क्या दैनिक रूपमा। ऊ बिहान बिहान बिहानदेखि बेलुकासम्म बस्छ नि त, अनि भात दिइरहेको हुन्छु, अलिकति खान्छ अनि फेरि सुत्छ, उसको बच्चासँग खेल्छ, अनि फेरि घरिघरि खान्छ क्या साथीहरू। अथवा यो राति गएर खाएर आउँछ कि होइन, त्यो पनि थाहा छैन साथीहरू होइन। अब दिनभरि त यिनीहरू हुन्छ, अनि राति राति चाहिँ जान्छ क्या साथीहरू। मलाई अचम्मै लागेको साथीहरू है। कोही साथीहरू अलिकति बिरालो सम्बन्धी जानकारी छ भने तपाईँहरू जानकारी गर्नु न साथीहरू है। अब यो बेलुका 6 बजीतिर रिमरिम हुँदाखेरि निक्लिएर जान्छ होइन साथीहरू, अनि फेरि अनि बिहान आउँछ क्या साथीहरू। रातभरि नआएर रातभरि कहाँ जान्छ अनि बिहान आउँछ क्या साथीहरू। मलाई चाहिँ अचम्म लागेको कुरा चाहिँ त्यही हो कि साथीहरू, कस्तो माया गर्छ बिरालोले उसको बच्चालाई चाहिँ होइन, यसरी कस्तो माया गर्छ। अब राति चाहिँ किन यसले छोड्ने कारण चाहिँ के रहेछ साथीहरू? ल है साथीहरू, कोही साथीहरू चाहिँ जान्नुहुन्छ यदि भने चाहिँ मलाई पनि जानकारी गराउनु न साथीहरू यो विषयमा चाहिँ।
के रहेछ है साथीहरू। राति राति अरूको बिरालोहरूले पनि बच्चा छोड्छ कि छोड्दैन कि साथीहरू होइन, कि मुसा मार्नु गएको हो कि राति होइन साथीहरू। हुन्छ नि त साथीहरू, अब राति मात्रै मुसाहरू हुन्छ नि त, अनि मुसा मार्नु गएको हो कि राति राति त भन्दै आउँदैन क्या साथीहरू। बिहान चाहिँ लुफ्रुक्क अलिअलि भिजेर आउँछ क्या साथीहरू आउनु चाहिँ। अनि के भएको भएको साथीहरू, अचम्मै लागेको साथीहरू मलाई चाहिँ। अनि त्यही भएर पनि माया लाग्छ साथीहरू। अनि ज्ञानी पनि छ, भित्रभित्र त्यति धेरै पनि उयो गर्दैन क्या साथीहरू। अब हामीले पालेको त होइन, र पनि अब घरमा आएर बच्चा जन्माएपछि त सबैलाई माया हुन्छ नि त साथीहरू। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब अहिलेसम्म चाहिँ बच्चा राम्रै छ साथीहरू होइन, त्यस्तो उयो पनि गरेको छैन साथीहरू। र अब यो बिरालोलाई चाहिँ अब कति दिन पछाडि उसको घर लान्छ अथवा यिनीहरू हुर्काउँछ साथीहरू है साथीहरू, म तपाईँहरूलाई चाहिँ जानकारी पनि गराउने छु क्या साथीहरू यो बिरालोको बारेमा। र अब कसै कसैले चाहिँ राम्रै हुन्छ बच्चा जन्मायो भने घरमा राम्रो हुन्छ भनेर पनि कति धेरैले म भन्नुहुन्छ क्या साथीहरू। अब कसैले चाहिँ नराम्रो पनि भन्नुहुन्छ र त्यसरी बच्चा जन्मेको नराम्रो हो पनि भन्नुहुन्छ। अब कसैले चाहिँ फेरि राम्रो हो बच्चा जन्माएर लगेको, अब आफ्नो होइन अरूकोले चाहिँ बच्चा जन्माएर लगेको चाहिँ राम्रो हो भनेर पनि भन्नुहुन्छ साथीहरू। अब जे जस्तो भए पनि साथीहरू होइन, अब फ्यालिदिन पनि माया हुन्छ नि त साथीहरू होइन, माया लाग्छ साथीहरू। अब कहाँ लगेर राख्ला होइन, अहिले अब यो बर्खायाममा बाहिर पनि राख्नु मिल्दैन नि त, अनि घरमा हुन्छ। अनि अब अरूको घरमा त अब केटाकेटी हुन्छ, अनि केटाकेटी भरे टोक्छ होला भनेर फ्यालिदिन्छ नि त बच्चाहरूलाई पनि, अनि पापै हुन्छ क्या साथीहरू। अनि त्यही भएर पनि मलाई चाहिँ अब यो नहुर्किन्जेलसम्म चाहिँ यहीँ बसोस् भन्ने चाहिँ लागेको छ साथीहरू। अब बस्छ कि बस्दैन, अब बिरालोले त ठाउँ सारिराख्छ भन्छ नि त साथीहरू। अब तपाईँले पनि सुन्नुभएको होला, बिरालोले चाहिँ एक ठाउँमा कहिले पनि राख्दैन भनेको सुनेको थिएँ साथीहरू। अब अहिलेसम्म चाहिँ यिनीहरू राखिरहेको छ, लगभग 6-7 दिन भइसक्यो साथीहरू होइन। अहिलेसम्म त अब यिनीहरू नै राखिरहेको छ साथीहरू, कहीँ सारेको पनि छैन। अब उसले कहाँ बस्ने गर्छ, तिनीहरू लान्छ कि लाँदैन कि साथीहरू, क्रमशः रूपमा म भिडियो लगाउँदै जानेछु ल साथीहरू। अनि मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ नि साथीहरू, अब यो बिरालोले चाहिँ अब कहीँ सार्छ कि सार्दैन, लान्छ कि लाँदैन भनेर तपाईँलाई भनेको थिएँ। अनि अर्को भाग पनि म तपाईँलाई क्रमशः रूपमा देखाउने छु भनेको थिएँ नि त साथीहरू। अनि त्यहीलाई मैले जानकारी दिनको लागि पनि यो भिडियो बनाएको के साथीहरू। अब अहिलेसम्म चाहिँ साथीहरू होइन, अब हाम्रै घरमा नै यसरी खेल्दै बसेको छ साथीहरू। त्यसकारण चाहिँ अब कुनै बेला चाहिँ लान पनि सक्ला साथीहरू होइन। तर एकदमै राम्रो छ क्या साथीहरू। अब बिरुवा के अरे एउटा मात्रै बच्चा भएको कारणले गर्दा पनि होला, बच्चा कति राम्रो छ क्या साथीहरू, माउभन्दा कस्तो राम्रो बच्चा छ साथीहरू होइन। खेलाउँ खेलाउँ लाग्ने खालको बच्चा चाहिँ छ। अनि फेरि एकदमै ज्ञानी छ क्या साथीहरू, कराउँदैन पनि साथीहरू होइन। नत्र त कति कराएको कराएको गर्छ नि त साथीहरू होइन बच्चाहरूले, अनि कराउँदै कराउँदैन, अनि त्यो पनि राम्रो लाग्छ साथीहरू। अनि एक्लै भएको बेला चाहिँ कहीँ जाँदैन क्या साथीहरू, त्यहीँनिर उसकै घर जस्तो सम्झेर त्यहाँदेखि निक्लिँदैन पनि साथीहरू होइन एक्लै हुँदा चाहिँ। अनि अब उसको माउ छ, उसको आमा छ भने चाहिँ फेरि कता कता कुद्छ क्या साथीहरू, यसरी कुद्छ। अनि टाढा गयो भने चाहिँ उसको आमाले फेरि घाँटीमा च्याप्पै समातेर त्यहीँनिर लिएर राख्छ क्या साथीहरू। अनि यस्तै छ साथीहरू होइन। अनि त्यही हो साथीहरू है, अब बिरालोले यसरी बच्चा हेऱ्यो भने त अब त हिँड्ने अलिअलि अलिअलि हिँड्ने पनि भइसकेको छ क्या साथीहरू। निकै टाढा पो हिँड्छ त साथीहरू अहिले त, छिट्टै बच्चा पनि हुर्किँदो रहेछ क्या साथीहरू। म त अब निकै टाइम लगाउँछ होला भनेको त हेर्नु त कति राम्रो छ। यसरी यस्तो सिधा राम्रोसँग त हिँड्नु सक्दैन होइन, अलिअलि अलिअलि लड्नु लड्नु खोज्दै लड्नु लड्नु खोज्दै हिँड्छ क्या साथीहरू। अब भर्खरको त हो नि, अनि त्यस्तो सरासर हिँड्नु जान्दैन, हिँड्दाखेरि कहाँ लड्छ कि भन्ने हुन्छ क्या साथीहरू। घरिघरि त आफै पुर्लुक्कै पनि लड्छ क्या साथीहरू, देख्नु नि साथीहरू। अनि अलिकति टाढो जाने बित्तिकै उसको आमाले चाहिँ फेरि लिएर तीभित्र राख्छ क्या साथीहरू। अनि कस्तो हेर्दाखेरि पनि कस्तो इनोसेन्ट छ क्या यो बिरालो चाहिँ फेरि एकदमै। त्यो अरू पहिले पहिले हाम्रो घरमा हुँदा त कति अब उयो हुन्थ्यो नि त साथीहरू होइन, चकचके हुन्थ्यो, के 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 गर्थ्यो होइन साथीहरू। यो त अब अलिकति भयो भने ती खुरुरु कुदेर जान्छ क्या साथीहरू।
उसकै बस्ने ठाउँमा खुरुर कुदेर जान्छ अनि त्यति टाढो कहीँ जाँदैन हो। हिँड्नु त सक्दैन साथीहरू है, हिँड्दा पनि लड्छ, लड्नु लड्नु खोज्छ, हेर्नु न, लड्नु लड्नु जस्तो खोज्दै हिँड्छ। अनि कति हिँड्नु चाहिँ मन लागेको होला कि यसलाई, अनि तर टाढो चाहिँ हिँड्दैन क्या साथीहरू। फेरि उसको आमा हुँदा मात्रै जान्छ होइन साथीहरू, उसको आमा छैन भने चाहिँ फेरि टाढो जाँदै जाँदैन। त्यहीँभित्र छ कि छैन जस्तो हुन्छ क्या, यसो हेर्नुपर्छ अनि मात्रै थाहा हुन्छ क्या साथीहरू, नत्र त एक शब्द कराउँदैन क्या साथीहरू। उसको आमा नहुँदा पनि एक शब्द ननिकालिकन साथीहरू बस्छ क्या साथीहरू। अनि यसो कहिले कहिले त ला उसको आमाले पो सार्यो कि क्या हो भन्ने लाग्छ क्या साथीहरू। अनि यसो हेर्नुपर्छ, ती भित्र कुनामा बसिरहेको हुन्छ अनि एकदमै राम्रो पनि लाग्छ क्या साथीहरू मलाई चाहिँ। अनि त्यही कराउँदैन अनि एकदमै बानी पनि यसको राम्रो छ क्या साथीहरू, त्यही भएर पनि राम्रो लाग्छ साथीहरू। ल साथीहरू है, यस्तै भिडियो फेरि पनि म भयो भने चाहिँ अर्को पनि भिडियो यिनीहरूको बारेमा बनाउने छु ल साथीहरू। अब कत्रो हुन्छ होइन, अब पछाडि सार्छ कि यो ठाउँबाट अर्को ठाउँ सार्छ कि सार्दैन होइन। अब अघि पनि भने नि, बिरालोले त प्रायः गरेर चाहिँ अरू अरू ठाउँ पनि सार्छ भनेको थिएँ, त्यसकारण सार्छ कि सार्दैन जानकारी पनि गराउँछु ल साथीहरू। र भन्दै जो जो साथीले मेरो भिडियोलाई हेरिरहनु भएको छ सबैजना साथीले भिडियोलाई पनि लाइक कमेन्ट गरिदिनु होला साथीहरू। अनि मेरो यो च्यानललाई चाहिँ यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ साथीहरू सबैजना साथीले चाहिँ एकदमै तपाईँहरूको आफ्नै ठानेर चाहिँ सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। तपाईँहरूको एउटा सब्सक्राइबले मलाई सपोर्ट हुन्छ र सबैजना साथीलाई यति भन्दै यस्तै।